हेलो, नमस्ते। म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट। रिस के हो वास्तवमा र रिसको व्यवस्थापन कसरी गर्न सकिन्छ? मलाई एक सेकेन्ड दिनुहोस्, म यहाँ एउटा लाइभ गर्दैछु, त्यसपछि म तपाईँहरूमाझ तुरुन्त अहिले आउँछु। Share, okay. वास्तवमा हामी रिसबाट धेरैजना पीडित छौँ र सधैँ भइरहन्छौँ र यसको सोल्युसन के हुन सक्छ, what can be the best solution, त्यो जान्नको लागि यदि तपाईँलाई इच्छा छ भने मेरो भिडियोको अन्तसम्म मसँगै बस्नुहोला। म आज रिसको बारेमा थोरै चर्चा गर्दैछु। वास्तवमा हामीले हेऱ्यौँ भने मान्छे धेरै कुरा आफ्नो जीवनमा केले बिगार्छ भने त्यो रिसले गर्दाखेरि जहिले नि रिसाउने र रिसले हाम्रो जीवनलाई तहस नहस मात्रै पार्ने होइन कि हाम्रो जुन भित्रको एउटा शक्ति हुन्छ नि त्यसलाई सधैँको लागि छिन गरिदिन्छ। त्यसैले हाम्रा बुढापाखाले भन्ने गर्थे हामीलाई, रिस खा आफू बुद्धि खा अरू, रिस खा आफू बुद्धि खा अरू। भनेपछि हामीले रिसलाई व्यवस्थित गर्न नजानेपछि, व्यवस्थापन गर्न नजानेपछि यो रिसले दिने जुन पीडा हुन्छ, जुन दुःख हुन्छ, त्यसबाट पीडित यदि तपाईँ हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै राम्रो साबित हुन सक्छ। मोस्टली मान्छे रिसाउँछ किन? यो कारणतिर जानौँ हामी, कारण जानौँ कि मान्छे रिसाउँछन् किन, वाइ? रिसाउनुको मुख्य कारण के हो? मुख्य कारण एक्सपेक्टेसन। एउटा कुरा हामीले चाहेका हुन्छौँ, खोजेका हुन्छौँ, त्यो कुरा हुँदैन, अर्कै कुरा भइदिन्छ। जब अर्को कुरा हुन्छ नि त्यतिखेर हामी रिसाउँछौँ, यो के भयो, यो मैले चाहेकै थिएन। आज बिहान उठ्ने बित्तिकै मैले के चाहेको थिएँ, यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ, तर ती केही पनि भएन, सबै उल्टो पुल्टो भएछ भने बिहानै उठ्ने बित्तिकै रिस उठ्छ। बिहान उठ्नुभयो तपाईँ, कोठाबाट बाहिर निस्किनु भयो, बाहिर निस्किने बित्तिकै कसैले फोहोर गरिदिएको छ त्यहाँ, रिस त उठ्छ। किन रिस उठ्यो? किन? तपाईँले उठ्दाखेरि त यो पुरा सफा हुनुपर्छ, जस्तो तपाईँले छोड्नु भएको थियो त्यस्तै हुनुपर्छ भन्ने तपाईँको चाहना थियो, तर निस्केर बाहिर हेर्दा त त्यहाँनिर त अलरेडी फोहोर भइसकेको रहेछ। भनेपछि यो फोहोर किन भयो? तपाईँले रोजेको किन भएन? तपाईँले खोजेको किन भयो? तपाईँको विपरीत किन भयो? त्यो तपाईँको कन्सर्न हो अहिले हेर्नुहोस्। र तपाईँलाई त्यो कुराले रिस उठायो भनेपछि तपाईँको एक्सपेक्टेसन, तपाईँको चाहना र एक्सपेक्टेसनको विपरीत केही भयो कि तपाईँलाई रिस उठ्छ, रिस। र यो रिसले त्यो अवस्थालाई तत्कालै सुधार त गर्दैन, हानि के गर्छ? तपाईँलाई गर्छ। तपाईँको प्रेसर बढ्छ, भित्र केमिकली रियाक्सन हुन थाल्छ। त्यो रियाक्सनले गर्दाखेरि जुन फोकस हो, तपाईँले जहाँ आफ्नो शक्ति लगाउनु पर्ने, जहाँ आफ्नो इनर्जी लगाउनु पर्ने, त्यहाँ नलगाएर तपाईँ भित्रभित्रै भुतभुतिनुहुन्छ, रिसाउनुहुन्छ, के गर्नुहुन्छ, रिसको झोकमा गएर गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, के गर्नुहुन्छ। त्यसले वास्तवमा तपाईँलाई कतिको फाइदा गर्छ त? यसमा थोरै विवेचना गरौँ हामी आज र खुलेर विवेचना गरौँ। उदाहरणको लागि हामी बच्चा पढाउनको लागि कहिलेकाहीँ रेडी हुन्छौँ या बच्चासँग कुनै कुरा डिल गर्छौँ। मेरो बच्चा प्रायोरिटी भएकोले मैले बच्चालाई छानेको है।
तपाईँको प्रायोरिटी के हो, तपाईँ त्यसलाई इक्जाम्पलको रूपमा लिनुहोस्। बच्चा तपाईँको अगाडि आयो, तपाईँले केही अडाउनु भयो, त्यो बच्चाले केही गर्न लगाउनु भयो, तपाईँले के ठान्नुहुन्छ, के सोच्नुहुन्छ, मेरो बच्चा यसले यस्तो गर्नुपर्छ, यो बन्नुपर्छ, त्यो हुनुपर्छ। तपाईँ आफू के हुनुभयो, आफू के गर्नुभएको छ त्यो तपाईँ बिर्सिनुहुन्छ। आफूले नगरेको काम पनि त्यही बच्चाले अब गर्नुपर्छ, किनभने त्यो तपाईँको बच्चा हो। बाउ आमाको सपना कसले साकार गर्छ? बच्चाले साकार गर्छ। त्यसैले गर्दा तपाईँले सकेको नसकेको जति पनि बाँकी छ नि, अब त्यो बच्चाको टाउकोमा जाने भयो। हामी के गर्छौँ नर्मली भने, बच्चा जब अगाडि आउँछ, कुनै कुरा सिक्न बस्छ हामीसँग, त्यतिखेर उसको भित्रै पहिलादेखि डर हुन्छ कि मैले कुनै कुरा नराम्रो गरेँ, मैले बिगारेँ भने मैले गाली खाने भएँ, पहिला डर छ। र जब डर हुन्छ नि मनभित्र, त्यतिखेर आधा पर्फर्मेन्स त्यहीँनिर घटिसकेको हुन्छ। ऊ तपाईँको अगाडि जब आउँछ नि, तब के लिएर आउँछ? आफू पुरै रूपमा प्रस्तुत हुने गरी आउँछ कि डराई डराई आउँछ कि म यो त गर्छु, दिन त दिन्छु, तर गलत भयो भने फेरि झापड भेट्छु नि त। यदि त्यो मनस्थितिमा तपाईँको बच्चा छ भने ऊ कहिले पनि फुल फ्लेजमा तपाईँको अगाडि खुलेर केही कुरै गर्न सक्दैन, केही प्रस्तुत नै गर्न सक्दैन। त्यसो भए के गर्ने त? बच्चा जब हाम्रो अगाडि आउँछ, जब बच्चा आए हाम्रो अगाडि बसे, हामीलाई केही दिन खोजे भने हामीले अब गर्ने के त? बच्चालाई ध्यान दिएर सुन्ने, पुरा ध्यान दिएर एटेन्टिभली हेर्नुहोस् है, दायाँ बायाँ 10 थरीको काम, फोन सोन पनि बन्द गर्ने, राख्ने एकैछिनको लागि। उसलाई यस्तो फिल गराउने कि अब तिमीले जे दिँदैछौ नि त्यो चाहिँ बडा कमालको हुनेछ, कि यस्तो अनौठो हुनेछ जसले गर्दा म पनि केही सिक्न पाउँछु, आऊ मलाई सिकाऊ। त्यो किसिमको एटिट्युड भयो भने, त्यो किसिमको इन्गेजमेन्ट बच्चासँग भयो भने बच्चाले तपाईँलाई भित्री मनको कुरा खुलेर उसको पर्फर्मेन्सको जुन लेभल हुन्छ नि त्यो बढ्छ र त्यो लेभलमा उसले तपाईँलाई पर्फर्मेन्स दिन सुरु गर्छ। अनि बच्चाले केही भन्यो, केही तपाईँलाई सुनायो, त्यहाँ गलत भयो। गलत हुने बित्तिकै हाम्रो नेचर के छ भने रिस उठिहाल्छ, यति पनि नजानेको, कहिले जान्ने छैन, यो त खत्तम छ। त्यो होइन, त्यो एप्रोच नै होइन। तपाईँलाई थाहा छ, काँडा निकाल्दाखेरि काँडा बिझेको छ भने के गरिन्छ? यसो सानो टाउको देख्यो भने कस्तो बिस्तारै त्यसलाई समातेर एकदमै केयरफुली, त्यो चिप्लिन्छ कि भनेर हामी केयरफुली त्यसलाई समात्छौँ अनि तान्न खोज्छौँ। त्यस्तै गरी बच्चा आफ्नो प्रतिभा प्रस्फुटन गर्छ नि, जब बच्चाको प्रतिभा प्रस्फुटन हुन्छ त्यतिखेर ऊ बिस्तारै तपाईँको अगाडि आउन थाल्छ, खुल्न थाल्छ। त्यतिखेर तपाईँले त्यसलाई समातेर तान्न जान्नु भएको छ कि छैन, त्यो तपाईँको खुबी हो। As a trainer, as a tutor, as a parent तपाईँ के गर्दै हुनुहुन्छ? त्यो बच्चाको खुबीलाई तान्न सक्नुहुन्छ कि रिसाएर त्यसलाई अझ भित्र हालिदिनुहुन्छ? एउटा सानो सियो लिएर तपाईँ काँडा निकाल्दै हुनुहुन्छ, त्यहाँनिर निस्केन, अब माथिबाट अप्ठ्यारो भयो, अलिकति थोरै देखियो, निकाल्न सकिएन, अनि माथिबाट घोचघाच पारिदिनु भयो भने के हुन्छ? त्यो काँडा भित्र जान्छ। हाम्रो बच्चाहरूको प्रतिभा पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, यदि कोही बच्चा हाम्रो अगाडि आउँछ, केही भन्न लागेको छ भने गल्ती भए पनि राम्रो भन्नुहोस्, कमसेकम उसले प्रयास त गर्यो, गलतै भए पनि केही त भन्यो, अनि बल्ल तपाईँ उसलाई भन्नुहोस्, वाह कति राम्रो, कति साह्रै राम्रो, यसमा अलिकति यस्तो भएको भएदेखि यो त गजब हुन्थ्यो, कति राम्रो गरेछ बाबुले, कति राम्रो गरेछ छोरीले, यसलाई थोरै यसरी घुमाएर गरिदियो भने त कति राम्रो हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो। Can you do that? यसलाई अलिकति घुमाउन सकिन्छ, यसलाई अलिकति मिलाउन सकिन्छ, त्यसरी भन्नुहोस् त बच्चालाई। अनि हेर्नुहोस्, उसले एउटा तरिका तपाईँ भन्नुहुन्छ, तीनवटा अर्को तरिका त्यो बच्चाले निकालेर राख्छ तपाईँको अगाडि। तर हाम्रो एप्रोच जब गलत हुन्छ नि, हामी यस्तो पनि गर्ने हो, यो गल्ती भयो, यसलाई यसरी होइन यसरी गर भनेर भनिसकेपछि त्यो बच्चाले के हुन्छ भने, मैले चाहिँ गर्न सक्ने कुरा यो होइन, यो धेरै गाह्रो कुरा हो, यो त मेरो ड्याडीले, मम्मीले, बुवाले, आमाले, दाइले, दिदीले, टिचरले, यिनीहरूले मात्रै गर्ने कुरा हो, मैले गरेँ भने त गलतै हुँदो रहेछ। त्यो चाहिँ एप्रोच हुने बित्तिकै त्यो सानो टुस्सो टुप्पो जुन कि निक्लिन लागेको हुन्छ, त्यसलाई हामी के गर्छौँ, भित्र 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 दबाइदिन्छौँ। हेर्नुहोस्, र यो दबाउने काम वास्तवमा अपराध हो। बच्चाको जुन क्यापेसिटी छ, क्यापेबिलिटी छ, त्यसलाई कसरी विकास गर्न सकिन्छ, कसरी त्यसमा काम गर्न सकिन्छ, त्यो एउटा कला हो। त्यो कला सबैमा हुन्छ नै भन्ने हुँदैन, तर त्यो कला विकास गर्ने जिम्मा पनि त बाउ आमाको हो। यदि तपाईँ बुवा हुनुहुन्छ, यदि तपाईँ आमा हुनुहुन्छ, यदि तपाईँ गार्जियन हुनुहुन्छ, टिचर हुनुहुन्छ भने तपाईँको काम के हो? बच्चालाई रिस देखाउने, रिसाउने त्यो त गर्दै नगर्नुहोस्। उसको डिसिप्लिनको लागि तपाईँ रिसाउन सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, तर जे काम ऊ गर्दैछ त्यसको लागि त यो के गरेको, यस्तो यो हुनु हुँदैन हो, उसलाई मिलेको छैन भने यो मिलेन, यो नमिलेकोलाई यसरी मिला भनेर तपाईँ भन्न सक्नुहुन्छ। यो मिल्यो भने गजब हुन्थ्यो, तिम्रो सबै राम्रो भयो, तर यो एउटा कुरा अर्को मिलेको भएदेखि सुनमा सुगन्ध हुन्थ्यो भन्ने जुन हाम्रो उखान छ नि, त्यो हिसाबले यदि हामी बुझाउन सक्यौँ, यदि हामी सम्झाउन सक्यौँ भने त्यो चाहिँ अति उत्तम हुन्छ। त्यसैले म जहिले पनि भन्छु, रीसको कुनै स्थान छैन। रिसलाई हामीले प्रयोग गर्नुपर्छ शक्तिको रूपमा, एनर्जीको रूपमा, खेर गर्ने होइन। जब तपाईँ पोख्नुहुन्छ नि रिस कहीँ, त्यो त खेर भयो। तपाईँको यस्तो शक्ति, यस्तो तागत, पावर जसले ठुलो भन्दा ठुलो काम गर्न सक्छ, त्यो रिसलाई तपाईँले के गर्नुभयो, कसैमाथि पोख दिनुभयो र आफ्नो भएको रिलेसन पनि सत्यानाश, र त्यसले जे काम गर्न सक्थ्यो, त्यसबाट जे उत्पादन हुन सक्थ्यो, जे प्राप्ति हुन सक्थ्यो, त्यो पनि तपाईँ गुमाउनु भयो। मैले भन्न खोजेको के हो भने, हामी जहिले पनि जे पनि गर्दा अवस्था जस्तै प्रतिकूल भए पनि, अवस्था जस्तै नराम्रो भए पनि रिसलाई व्यवस्थापन गर्न जान्नुपर्छ। रिस पोख्ने कुरा हुँदै होइन। यदि रिस पोख्नु भयो कि जानुभयो। त्यसैले रिस कहिले नपोख्नुहोस्। रिस पोख्दाखेरि हानि आफैलाई हुन्छ, कति हानि हुन्छ त्यसको कुनै सीमै छैन। हेर्नुहोस्, म केही कमेन्ट्सहरू पढ्दैछु, यहाँ एउटा दुईटा कमेन्ट्स आइराखेको छ। हाम्रो सूर्यनारायण चौधरीजी अनि त्योभन्दा पनि चन्द्रकिशोरजी, नमस्कार सर, म मलेसियाबाट हेर्दैछु। चन्द्रकिशोरजी नमस्कार। चन्द्रकिशोरजी, सूर्यनारायणजीले पनि केही भन्नुभएको छ। प्रणाम सर, बहुत निमन विषय में बात कर रहल छियै, thank you. उहाँले थारू भाषामा भन्नुभयो हाम्रो सूर्यनारायणजी, thank you सूर्यनारायणजी। अनि हाम्रो चौधरी थारू, उहाँले पनि गुड भन्नुभएको छ। तपाईँ सबैजनालाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद। हेर्नुहोस्, हामी अहिले आफ्नो जुन दिनचर्या छ नि, त्यो दिनचर्यालाई कसरी बिताउँछौँ, के गर्छौँ, त्यो एउटा पाटो हो। दिनभरिमा हामी के के कलेक्सन गर्छौँ त्यो आफ्नो ठाउँमा छ। जब हामी बाहिर निस्किन्छौँ, बिहानदेखि अनेक घटना हुन्छ, अनेक दुर्घटना हुन्छ, अनेक सिचुएसनसँग हामीले मुठभेड गर्छौँ र अन्तमा राति घर पुग्छौँ, ओछ्यानमा पुग्छौँ। त्यो ओछ्यानमा पुग्दाखेरि दिनभरिमा कलेक्सन भएका ती सब कुराहरू कुन राख्नुपर्ने हो, कुन फाल्नुपर्ने हो, त्यो स्किल छैन भने के हुन्छ? जब तपाईँ बाहिर निस्किनुहुन्छ, जङ्गलमा जानुहुन्छ, विभिन्न झाडपातहरू निस्किनुपर्छ, त्यतिखेर फर्केर आउनुहोस्, हेर्नुहोस् जिउभरि कतै काँडा घोचेको हुन्छ, कतै के लागेको हुन्छ, कतै फोहोर हुन्छ, कतै पात हुन्छ, कतै मैला हुन्छ, कतै के हुन्छ। ती सब मध्ये तपाईँलाई चाहिने कुरा पनि हुन्छ जुन कि तपाईँले आफ्नो हातमा टिपेर ल्याउनुहुन्छ, त्यो सँगसँगै अरू पनि कुरा सँगै आउँछ। ती सबलाई तपाईँ कसरी व्यवस्थित गर्नुहुन्छ? के ओछ्यानमा जाँदा ती सबलाई सँगै लिएर जानुहुन्छ? यदि सँगै लिएर जानुभयो भने सुत्ने बेला तपाईँको दिमागमा तिनै कुराहरू खेल्छन्, नराम्रा घटनाहरू, नराम्रा क्षणहरू, र त्यसले तपाईँको जीवनलाई सत्यानाश पार्न सक्छ। तपाईँको आफ्नो दायित्व, आफ्नो कर्तव्य, तपाईँ जब अफिसमा हुनुहुन्छ एउटा कर्मचारी हुनुहुन्छ, जब काममा हुनुहुन्छ एउटा कामदार हुनुहुन्छ, जब घर पुग्नुहुन्छ एउटा गार्जियन हुनुहुन्छ या त घरको सदस्य हुनुहुन्छ, त्यतिखेर तपाईँबाट घरले के अपेक्षा गरेको हुन्छ? फोहोर छ भने तपाईँ सफा गरोस् भन्ने अपेक्षा हुन्छ, छोराछोरी छ भने तिनीहरूले मलाई ड्याडीले मम्मीले माया गरोस् भनेर खोजेका हुन्छन्। त्यसमध्ये पनि तपाईँ दाई, काका, मामा कोही हुनुहुन्छ भने त्यसै अनुसारको एउटा माया स्नेहको अपेक्षा गरिएको हुन्छ। त्यसबाहेक तपाईँको श्रीमती जो दिनभरि तपाईँको लागि घरमा बसेर काम गर्दै विभिन्न समस्याहरूलाई समाधान गर्दै बेलुका तपाईँसँग खुसी र हाँसोका साथ केही पल बिताउने आशमा बसेका हुन्छ, त्योसँग तपाईँको व्यवहार कस्तो छ? जब तपाईँ दुईजना आपसमा भेट्नुहुन्छ बेलुका, ती सब कुराहरू छोडेर उहाँलाई के चाहिएको छ, तपाईँको श्रीमतीलाई के चाहिएको छ, त्यो मात्रै दिनुहुन्छ कि चाहिने नचाहिने सबै लगेर बोकाइदिनुहुन्छ? हेर आज मलाई बाटोमा यो मान्छेले यस्तो गर्यो, त्यसपछि यस्तो झगडा भयो, यस्तो लडाइँ भयो, यस्तो पिटापिट भयो, अनि त्यसपछि तपाईँ आफ्नो जीवनमा एउटा सुमधुर वातावरण बनाउनु पर्ने ठाउँमा कहाँ कहाँको फोहोर कचरा ल्याएर हाल्न थाल्नुहुन्छ। त्यो रिस फेरि तपाईँ देखाउन थाल्नुहुन्छ। रिस त त्यहाँ देखाउनुहुन्छ, तर त्यसले त देखेको छैन तपाईँको रिस। तपाईँ रिस आफ्नो सम्बन्धमा पोख्नुहुन्छ, आफ्नो जुन वातावरण हुन्छ, सुखद वातावरण, सौहार्द वातावरण, त्यहाँ पोख्नुहुन्छ। कतिजना मान्छे त सुत्दासम्म त्यसरी सुत्छ, उठ्ने बेला फेरि त्यही टेन्सन लिएर उठ्छ। यो बाहिरका कुराहरूलाई बाहिरै छोड्ने बानी गर्नु चाहिँ मान्छेको कला हो। त्यो सिक्न जरुरी छ। कसरी बाहिरकोलाई बाहिरै छोड्ने, भित्रकोलाई भित्र लिएर जाने। धेरैजनाले यो तरिका पत्ता लगाउने क्रममा के गर्छ भने अनेक कुरा सिक्छन्, अनेक कुरा जान्दछन्। यही क्रममा कति मान्छे मेडिटेसन गर्छन्, भन्छन् मेडिटेसन गर, मेडिटेसन गर्यो भने त एकदमै दिमाग शान्त हुन्छ, रिसलाई दबाउन सकिन्छ। तर हुन्छ के, प्रायः म हेर्छु जब मान्छे त्यसमा डिप जान्छ नि, डिप, अनि उसलाई किन मेडिटेसन गरेको भन्ने पार्ट चाहिँ बिर्सिन्छ। मेडिटेसन त उसले के गरेको थियो भने रिसलाई व्यवस्थापन गरेर, अलि रिसलाई शान्त गरेर, दिमागलाई हल्का बनाएर, दिमागलाई फोकस्ड कन्सन्ट्रेटेड बनाएर अलिकति विचार गर्ने, विमर्श गर्ने के के को लागि बनाएको थियो। तर सब थोक छोडेर यदि कोही त्यही मेडिटेसनमै लागि पर्छ भने त्यतिखेर के भयो भने उसलाई माया बस्यो। माया केसँग बस्यो भने मेडिटेसनसँग बस्यो। तपाईँलाई गाउँबाट, घरबाट प्लेन चढेर काठमाडौँ पुग्नु छ। तपाईँ काठमाडौँ पुगिसकेपछि त्यो प्लेनबाट ओर्लिनुहुन्छ कि बस्या बसै गर्नुहुन्छ त्यो प्लेनभित्र? अब तपाईँलाई गजब लाग्यो, कहाँ 12 घन्टामा 14 घन्टामा पुर्याउनु पर्ने ठाउँमा प्लेनले त आधा घन्टामा पुर्याइदियो, आहा कति राम्रो प्लेन भनेर तपाईँ त्यो प्लेनको भित्रै गएर बस्या बसै गरिदिनु भयो, ओर्लँदै ओर्लिनु भएन भने तपाईँको जीवन के भयो हेर्नुहोस्। कतिजनाको समस्या अहिले त्यो छ, नबुझ्नेहरूको। मेडिटेसन गर भन्छ, मेडिटेसन गर्छन् पनि, तर मेडिटेसनमै यसरी गएर बाँधिन्छन्, यसरी गएर माया बस्छ भनौँ न। तपाईँलाई बससँगै माया बस्यो भने त के हुन्छ, तपाईँ आफ्नो स्टेसनमा ओर्लन सक्नुहुन्न। तपाईँ बसको बसै बसेर आहा कति राम्रो एक ठाउँबाट अर्को ठाउँ पुर्याउन सक्दो रहेछ यो बसले त भनेर बस्या छ बसमा हिँड्या छ, बस्या छ हिँड्या छ, बस्या छ हिँड्या छ भने तपाईँको डेस्टिनेसन तपाईँ कहीँ पाउनुहुन्न। हो, बस राम्रो हो, चढेपछि यसले एक ठाउँबाट अर्को ठाउँ लान्छ। कार राम्रो हो, यसले एक ठाउँबाट अर्को ठाउँ लानुपर्छ। यसको प्रयोग पनि त्यसै अनुसारको हुनुपर्छ, एक ठाउँबाट अर्को ठाउँ जानको लागि। तपाईँको जुन मिसन हो, जुन तपाईँको टार्गेट हो, त्यो फुलफिल गर्नको लागि तपाईँ मेडिटेसन गर्नुहुन्छ। मेडिटेसन रिस शान्त गर्ने धेरै राम्रो उपाय हो, धेरै राम्रो तरिका हो। र यसमा अलिकति मैले क्ल्यारिटी थपेँ आज कि यदि कसैलाई मेडिटेसन गरेको गरे देख्नु भएको छ भने त्यो मान्छे या त जे खोजेको छ त्यो पाएन, या त मेडिटेसनसँग उसलाई माया बस्यो, प्रेम बस्यो, अब त्यहाँबाट निस्किनलाई उसलाई गाह्रो छ। सो यो रेगुलर जुन फेनोमेनन छ, रेगुलर तपाईँले गर्नुपर्ने एक्टिभिटिजलाई हामी रिचुअल्स भन्छौँ, त्यो रिचुअल्समा तपाईँले यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी कुनै कुरालाई व्यवस्थित गर्नुहुन्छ, त्यो पार्टमा धेरै कुराहरू आउँछन्। जसमा फर्स्टमा एक्सपेक्टेसन, यो मैले रिस म्यानेजमेन्टको कुरा गर्दैछु। यदि तपाईँलाई रिस धेरै नै उठ्छ, उठ्छ भन्दा पनि के भन्ने, उठाउनुहुन्छ तपाईँ रिस, रिस उठ्दैन। यदि तपाईँलाई लाग्छ कि रिस उठ्छ भने तपाईँ आफ्नो बसलाई रिसाएर हेर्नुहोस्, बाटोमा आइराखेको ठुलो ट्रकमाथि तपाईँ रिसाएर हेर्नुहोस्, तँलाई त म फुटाइदिन्छु टुटाइदिन्छु, कुनै कार आउँदैछ धेरै स्पिडमा त्यसको अगाडि गएर यसो जिउ थाप्नुहोस्, अनि बल्ल तपाईँलाई थाहा हुन्छ कि तपाईँ रिस उठाउनुहुन्छ कि रिस आफै उठ्छ। रिस तपाईँ उठाउनुहुन्छ कोसँग? जो तपाईँभन्दा निरीह छ, जो तपाईँलाई केही पनि गर्न सक्दैन। त्यही भएर आफ्नो दिमागलाई पहिले व्यवस्थित गर्नुहोस् कि तपाईँ के गर्दै हुनुहुन्छ। एक्सपेक्टेसन एउटा पाटो हो, एक्सपेक्टेसन हुनुपर्छ, तर एक्सपेक्टेसन फुलफिल भएन भने त्यसलाई म्यानेज कसरी गर्ने त्यो पनि पार्ट तपाईँले बुझ्नुपर्छ। यदि त्यो पार्ट जानेन भने एक्सपेक्टेसनले तपाईँलाई रिस र रिसले तपाईँलाई राग, द्वेष, दुनियाँ अनि त्यसपछि सत्यानाशसम्म लान सक्छ। त्यस पाटोमा विचार गर्नुहोस् र यी सबलाई म्यानेज गर्नको लागि तपाईँमा एवेरनेस, एउटा चेतनाको स्तर जागृत हुन आवश्यक हुन्छ। यदि तपाईँ चेतनशील हुनुहुन्छ, यदि तपाईँ के गर्दै हुनुहुन्छ र यसले तपाईँलाई के इम्प्याक्ट दिन सक्छ, कहाँसम्म लान सक्छ भन्ने कुरा तपाईँलाई राम्ररी थाहा छ भने तपाईँ म्यानेज गर्न सक्नुहुन्छ रिसलाई, यसलाई अगाडि जान दिनुहुन्न। अफिसमा बोसले जति गाली गरे पनि चुप लागेर किन बस्नुहुन्छ भने किन तपाईँलाई थाहा छ कि म रिसाएँ कि मेरो जागिर गयो, मेरो जागिर गयो कि भोलिदेखि म भोकै हुने भएँ। त्यो थाहा हुने बित्तिकै तपाईँ कति स्मार्ट हुनुहुन्छ, तपाईँ कति के हुनुहुन्छ, सब स्मार्टनेस धडाका धरा भन्छ नि, तपाईँमा त्यो अवस्थामा पुग्नुहुन्छ। चुप लागेर सुन्नुहुन्छ। बोसको कुकुर मरेको, श्रीमतीसँग फाइट परेको, जेसुकैको रिस भए पनि तपाईँ सहेर बस्नुहुन्छ, पोख्न दिनुहुन्छ। किनभने तपाईँ प्रतिक्रिया गर्न सक्ने अवस्थामा हुनुहुन्न। प्रतिक्रिया त कोसँग हुन्छ? जो निरीह छ, जो तपाईँभन्दा सानो छ। त्यसैले गर्दा मान्छेले जब पिट्छ नि, कसलाई पिट्छ? आफूभन्दा तल्लोलाई पिट्छ, आफूभन्दा अलिकति कमजोरलाई पिट्छ। शक्तिशाली छ भने त उल्टै पिटाइ खान्छ।
यो सबैको आज मैले जति पनि कुरा तपाईँहरूसँग गरेँ, यो भिडियो ल्याउनुको एउटै कारण के थियो भने अहिले हामी रिस, राग, द्वेषले यति आक्रान्त छौँ, हाम्रो दैनिक जीवनमा हामी नरिसाइकन बस्नै सक्दैनौँ। रिसाउँछौँ किन? एक्सपेक्टेसन, फेरि पनि एक्सपेक्टेसन, अगेन एक्सपेक्टेसन, चाहना, यो हुनु पर्यो, यो किन हुँदैन? तपाईँले रिसाउँदैमा ठिक भयो त? झन् तपाईँ आफूलाई पीडा दिनुभयो, आफूलाई दुःख दिनुभयो। कसरी यी सब कुरालाई तपाईँ व्यवस्थित गर्न सक्नुहुन्छ? व्यवस्थित हुने बाटो के हो? उपाय के हो? उपाय खोज्नुहोस् न, उपाय। रिसाएर हुन्छ? पक्कै पनि हुँदैन। एउटा अर्को यहाँ कमेन्ट पढ्दैछु, मान्छेलाई नियन्त्रण गर्नको लागि कहिलेकाहीँ रिसले नि राम्रो काम गर्दो रहेछ। नियन्त्रण गर्नलाई रिसले काम गर्दैन, त्यहाँनिर डरले मान्छे नियन्त्रित भएको हुन्छ र त्यस्तो किसिमको नियन्त्रण थायी नियन्त्रण हुँदैन। यदि हामी रिसायौँ, फट नगर त्यो, चुप लाग, त्यो एकैछिनको लागि चुप हुन्छ। किनभने प्रोसेसमा जे जरा हो नि ऊ किन बन्द हुनु पर्यो, किन रोकिनु पर्यो, त्यहाँ चाहिँ रोकिएकै हुँदैन। अनि त्यो रोक्ने मान्छे नभएपछि त्यो फेरि आपसे आप हुन्छ र त्यस्तो रोकिनुको खासै तात्विक महत्त्व हुँदैन। तत्कालको लागि रोकिएको छ भने पनि डरले यदि तपाईँ रोक्नुभयो कसैलाई डराएर धम्काएर भने तुरुन्त उसलाई क्लियर गर्नुपर्छ, बुझाउनुपर्छ कि तपाईँ किन रिसाउनु भयो, तपाईँको रीसको कारण के थियो। र जुन एउटा मिसअन्डरस्ट्यान्डिङ दुईजनाको बिचमा क्रिएट हुन जान्छ नि, त्यसलाई तुरुन्तको तुरुन्त रिजोल्भ गर्न सक्नु भएन भने त्यसले कालान्तरमा दिने भनेको पीडा नै हो, घाटा नै हो। कुनै पनि कुरा हामीले गर्दाखेरि यसलाई अलिकति वाइ बेस्डमा गएर छोयौँ भने, प्रश्न गऱ्यौँ भने त्यसले हामीलाई रियल सोल्युसन दिन्छ। हेर्नुहोस्, तपाईँहरूलाई लाग्दो होला मैले सधैँ गर्दै आएको छु, त्यही भएर यही राम्रो छ, यही सही छ। धेरैले त्यसरी सोच्छ, त्यसरी गर्छ र धेरैजनाको जीवन त्यसैले गर्दाखेरि तपाईँ देख्नुहुन्छ कि चाहेको, रोजेको, खोजेको एउटा छ, भएको अर्कै छ। सन्तुष्टि जीवनमा गाह्रो हुँदै गएको छ। हेर्नुहोस्, जब जीवन सन्तुष्ट छैन भने हामी जति जे गर्छौँ नि त्यसको कुनै पनि महत्त्व हुँदैन र सन्तुष्टि मान्ने होइन, मानेर हुँदैन। सन्तुष्ट भएर बस्नुपर्छ भनेर भन्छ मान्छे, त्यो होइन। सन्तुष्ट हुनको लागि के चाहिन्छ त्यो अचिभ गर्नुपर्छ, प्राप्त गर्नुपर्छ। यदि तपाईँ त्यो प्राप्त गर्नुभएको छैन, भोको छ पेट, तपाईँ भन्नुहोस् सन्तोष मानेर बस, ठिकै छ, भोको भयो त के भयो, केही हानि गरेको छैन, गरेको छ, पेट भर्नु पर्यो। जब पेट भर्छ नि अनुहार आफै हँसिलो हुन्छ, खाली पेट के पनि हुँदैन। त्यो गर्नको लागि के गर्ने त? अब पेट भर्न त भर्ने हो, त्यहाँ भर्ने पनि 10 तरिका छन्। हेर्नुहोस् फेरि कतिपय कुरा तपाईँले दिँदाखेरि पेट त भर्छ तर मन भर्दैन भन्छ नि। त्यो मनको लागि तपाईँले पेटमाथि फेरि अत्याचार गर्न लाग्नुभयो। मनलाई हुने गरी खानुभयो कि पेटलाई हुने गरी खानुभयो? यस्ता धेरै कुराहरू छन् जुन हामी गर्न थाल्यौँ भने निरन्तर गरिरहन्छौँ, गरिरहन्छौँ, गरिरहन्छौँ। र मलाई वास्तवमा तपाईँहरूसँग कुरा गर्न साह्रै नै स्वाद आउँछ, मजा लाग्छ। त्यही भएर म तपाईँहरूमाझ पटक पटक आउँछु, यसरी कुरा गरेर जान्छु। तपाईँहरूको प्रतिक्रिया मेरो लागि ऊर्जा हो, मेरो लागि प्रोत्साहन हो। तपाईँहरू प्रश्न राख्नुहोस्, प्रश्न गर्नुहोस् र ती प्रश्नहरूको सही जवाब आफै पनि खोज्नुहोस्। म पनि दिने प्रयास गर्छु। हामी एउटा फोरम क्रिएट गरौँ जहाँनिर हामी आफ्ना समस्याहरू, आफ्ना प्रश्नहरू राखौँ, तिनका समाधान खोजौँ। होला तपाईँले खोजेको, तपाईँले रोजेको ठ्याक्कै उत्तर हामी कसैले पनि दिन नसकौँला। तपाईँको उत्तर हामीभन्दा भिन्न हुन्छ। तर जब भिन्नता हुन्छ नि, जब त्यहाँ विभिन्न उत्तरहरूको समायोजन हुन्छ अनि बल्ल तपाईँ देख्नुहुन्छ कि तपाईँको उत्तर र अर्को उत्तरमा के भिन्नता छ। त्यसमा जे फरक हुन्छ नि, त्यो फरकलाई तपाईँ केलाएर कुन सही कुन गलत तब मात्र पत्ता लगाउनुहुन्छ जब त्यहाँनिर चोइस हुन्छ, जब त्यहाँनिर कम्प्यारिजन हुन्छ। त्यसैको लागि हामी एक आपसमा इन्टरेक्ट गर्नुपर्छ। तपाईँका मनभित्र कति धेरै कुरा होलान् जसलाई तपाईँ पोख्न चाहनुहुन्छ, जसलाई अगाडि ल्याउन चाहनुहुन्छ। यदि तपाईँको त्यो चाहना हो, यदि त्यो तपाईँको इच्छा हो भने यो मेरो फेसबुक वाल त्यसको लागि सदैव स्वागत गर्न तयार छ। तपाईँका केही प्रश्न, केही जिज्ञासा यदि छ भने त्यसलाई म मेरो लेभलमा, मेरो लाइफ स्ट्राटेजिस्टको लेभलमा, सामान्य जुन अनुभव छ त्यसको माथि गएर जे कुरा मैले अध्ययन गरेको छु, जे कुरा मैले जानेको छु, त्यो आधारमा तपाईँका प्रश्नहरूको समाधान भनौँ, उत्तर भनौँ, तपाईँको जिज्ञासाको समाधान भनौँ, अवश्य दिने प्रयत्न गर्नेछु। र त्यसले तपाईँको समस्याको समाधान दिए पनि नदिए पनि एटलिस्ट तपाईँलाई सोच्न सिकाउँछ। तपाईँ भन्नुहुन्छ यो मान्छेले भनेको कुरा मलाई मन परेन, राम्रो कुरा योभन्दा राम्रो कुरा होला, केही त होला, के हो? अनि तपाईँ खोज्न थाल्नुहुन्छ र जब तपाईँ खोज्न थाल्नुहुन्छ नि, तब तपाईँ आन्सर पनि पाउनुहुन्छ। हाम्रो जीवन के हो? प्रश्नहरूको उत्तर हो। हामी आफैसँग सोध्ने प्रश्नहरूको उत्तर। हामी के प्रश्न सोध्छौँ आफैले आफैसँग, के कथा बनाउँछौँ, हाम्रो स्टोरी के हो? हामी आफ्नो स्टोरी बनाउँदाखेरि राम्रो स्टोरी बनायो भने हाम्रो जीवन राम्रो हुन्छ, नराम्रो स्टोरी बनायो भने जीवन नराम्रो हुन्छ। हामीले चाहेका के हौँ त्यही हुन्छ। अर्को एउटा कमेन्ट पढ्दैछु मैले। कसैले मैले भनेको कुरा मानेर अथवा नपुगे जस्तो गर्यो भने रिस उठ्छ सर, कसरी सुधार गर्ने? मैले अघि नै भने, रिस उठ्छ तपाईँलाई। एक्सपेक्टेसन नै रिसको जड हो। यदि हामीले एक्सपेक्ट गरेका छौँ भने रिस उठ्छ। तर रिस भनेको एउटा ह्याबिट हो, बानी हो। कसैले धेरै उठ्छ, कसैले कम उठ्छ, किनभने उसले रिस उठाउने बानी बनाएर बसेको छ। ऊ ठान्छ कि म रिसायो भने अझ कहाँसम्मको भ्रम छ भने एङ्ग्री यङ म्यान भनेर भनिदियो भने मेरो पर्सनालिटी बढ्यो भनेर कतिजनाले ठान्छ अनि रिसाई रिसाई बसेको हुन्छ। म त धेरै रिसाहा मान्छे हो नि त, म चन्चुने मान्छे हो, I am angry young man भनेर त्यो किसिमको एटिट्युड पालेर कतिजना बस्छन्। हेर्नुहोस्, यदि त्यो किसिमको एटिट्युड कसैको छ भने त्यो उसको लागि धेरै राम्रो होइन। हाम्रो एउटै कुरा हामीले सधैँ याद के गर्नुपर्छ भने एक्सपेक्टेसन, तपाईँले चाहेको के हो, खोजेको के हो, त्यो सधैँ पुरा हुँदैन र पुरा भएन भन्दैमा रिसाइहाल्नु पर्ने केही कुरा छैन। प्राप्त कसरी हुन्छ त्यो पत्ता लगाउनु पर्यो। हुन हुन खोजेको छ कि तपाईँले जे चाहना गर्नुभएको छ त्यो हुने बाटोमा छ कि? तपाईँले केही पनि नजानेको आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो श्रीमतीलाई चिया पकाउन जा भनेर भन्नुभयो, गइन् बिचरा, स्टोभ बालिन्, सबै थोक गरिन्, पानी तताउनु पर्छ भन्ने थाहा भएन हैन, चिया पहिला हाल्यो, कागती पनि त्यसमा निचार्यो, पछिबाट पानी हाल्यो। प्रयास त गर्यो तपाईँको लागि। अब सिकाउने पालो यदि तपाईँलाई आउँछ भने तपाईँको हो, सिकाउनुहोस्। पहिला पानी हाल्छ, पानी उमाल्छ, त्यसपछि ग्लासमा हालेर कागती निचार्ने हो, त्यो तपाईँले सिकाउन सक्नुहुन्छ। तर रिस गर्नुभयो भने के तपाईँलाई लाग्छ तपाईँको गर्लफ्रेन्डले, तपाईँको श्रीमतीले तपाईँलाई चिया पकाएर दिन्छ? जा आफै खा, आफै पका भनेर अनि त्यसपछि ऊ गरिदिन्छ। भनेपछि हाम्रो जीवनमा जे हुन्छ नि त्यो सबैलाई हामीले स्वीकार गर्दै त्यसबाट कसरी हामी बढीभन्दा बढी उपलब्धि प्राप्त गर्न सक्छौँ, त्यसको लागि रिसलाई एकातिर पन्छाएर हामी त्यहाँनिर आउन लागेको आउटपुटलाई बिस्तारै उजागर गर्दै त्यसलाई आफ्नो जीवनमा आत्मसात गर्न सक्यौँ भने हाम्रो जीवन त्यसै पनि राम्रो भएर जान्छ। आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूसँग आश गर्छु र चाहना पनि छु मेरो, तर तपाईँले त्यो चाहना अनुसार गर्नु भएन भने रिसाउने मेरो बानी छैन। रिस उठ्छ तर रिसाउने बानी छैन। रिसलाई व्यवस्थित गर्न जानेको छु। तपाईँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँका कोही साथी रिसले चुर हुन्छ, रिसले मुरमुरिरहेका हुन्छ र रिसले उसले धेरै कुरा बिगारिसकेका छ भने त्यस्तो साथीलाई यो भिडियो मेसेन्जर मार्फत पठाउनुहोस्। उहाँले हेर्न जरुरी छ। यदि उहाँको जीवन राम्रो भयो भने त्यसको फल तपाईँलाई पनि फिर्ता आउँछ। तपाईँले पनि आफ्नो जीवन राम्रो भएको पाउनुहुनेछ। चन्द्रकिशोरजीले राम्रो उदाहरण धन्यवाद भन्नुभएको छ। धन्यवाद चन्द्रकिशोरजी, तपाईँ पनि लागिराख्नुहोस्। तपाईँ भिडियो बनाउँदै गर्नुभएको छ, त्यसलाई रोक्नुभयो भने त्यो रोकियो गयो। तपाईँलाई थाहा छ मेरो पहिलो भिडियो मैले कस्तो बोलेको छु, गएर हेर्नुहोस्, पेजमा अझै पनि होला। यो प्र्याक्टिस हो जीवन। हामी जति प्र्याक्टिस गर्दै गयौँ, जति राम्रा राम्रा कुराहरूलाई तान्दै गयौँ, आकर्षित गर्दै गयौँ, त्यति राम्रो हुँदै जान्छ। जति हामी यसबाट पर पर भाग्छौँ कुनै पनि च्यालेन्जबाट, त्यति हामी अदक्ष हुँदै जान्छौँ। र कसरी जीवनमा सफल हुने, कसरी राम्रो जीवनलाई बनाउने, त्यसको बारेमा मेरा अनेक भिडियोहरू छन्। कृपया त्यहाँ जानुहोस्, हेर्नुहोस्। मैले नै भनेका सबै कुरा तपाईँलाई लागू गर्नुपर्छ, तपाईँको लागि मिल्नुपर्छ भन्ने छैन, तर त्यसले तपाईँलाई एक किसिमले सोच्न सिकाउँछ। तपाईँ आफ्नै हिसाबले सोच्न थाल्नुहुन्छ। म यो भन्दिनँ म सबभन्दा राम्रो, मभन्दा राम्रो तपाईँ निस्कन सक्नुहुन्छ, तर यतिकै हुँदैन। त्यसको लागि प्रयास जारी राख्नुपर्छ। आउनुहोस्, अगाडि बढ्नुहोस्, प्रयास जारी राख्नुहोस्। यति भन्दै बिदा लिन्छु। तपाईँहरूको सबैको मङ्गल होस्, राम्रो होस्। बाबाई।